नमस्ते साथीहरू, उत्सव मनाउनु सबैको अधिकार हो, तर के अरूलाई बिरामी बनाएर मनाइने उत्सव जायज छ? मधेसका सडक र गल्लीहरूमा आजभोलि डिजेको आवाज यति चर्को भएको छ कि मानिसहरू आफ्नै घरभित्र सुरक्षित छैनन्। आज हामी यसै ध्वनि आतंक र यसलाई रोक्न नसक्ने हाम्रा प्रशासन र जनप्रतिनिधिसँग सिधा प्रश्न सोध्दैछौँ। समस्या केवल सङ्गीतको होइन, समस्या ध्वनि प्रदूषण हो। राति अबेरसम्म बज्ने यी डिजेहरूले मुटुका बिरामी र उच्च रक्तचाप भएका व्यक्तिहरूलाई अस्पताल पुर्याइरहेको छ। परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरिरहेको छ अनि बिहानै काममा जानुपर्ने मजदुर र कर्मचारीको निन्द्रा हराम गरिरहेको छ। तर हामीले चुनेर पठाएका जनप्रतिनिधिहरू अहिले कहाँ छन्? कानुनले स्थानीय सरकारलाई ध्वनि प्रदूषण नियन्त्रण गर्ने अधिकार दिएको छ, तर अहिलेसम्म यस सम्बन्धी कुनै कार्यविधि किन बनेन? के तपाईँका लागि केही मानिसको रमाइलो भन्दा हजारौं जनताको स्वास्थ्य र शान्तिको सानो कुरा हो? नेताजीहरू, चुनावमा त शान्ति सुरक्षाको ठुला ठुला ग्यारेन्टी दिनुभयो, तर जनतालाई एउटा शान्त रात किन दिन सक्नुहुन्न? प्रशासन र प्रहरीको काम कानुन कार्यान्वयन गराउने हो। राष्ट्रिय नियमले राति 10 बजेपछि डिजे बजाउन रोक लगाएको छ, तर के यो नियम मधेसमा लागू हुँदैन? यदि कुनै नागरिकले 100मा फोन गरेर उजुरी गर्छ भने प्रहरीले तत्काल एक्सन किन लिँदैन? के प्रशासन नियम मिच्ने डिजे सञ्चालकहरूलाई कारवाही गर्ने आँट राख्छ? समाधान गाह्रो छैन, मात्र इच्छा शक्ति चाहिन्छ। स्थानीय तहले ध्वनि मापदण्ड तोक्नुपर्छ। राति 10 बजेपछि डिजे बजाउन पूर्ण प्रतिबन्ध लगाउनुपर्छ। अस्पताल र विद्यालय क्षेत्रलाई अनिवार्य साइलेन्ट जोन बनाउनुपर्छ। साथीहरू, यो भिडियो केवल जानकारीका लागि मात्र होइन, यो एउटा अभियान हो। यदि तपाईँ पनि यो डिजे आतंकबाट पीडित हुनुहुन्छ भने यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि यो तपाईँको वाडा अध्यक्ष, मेयर र सिडिओको मोबाइलसम्म पुगोस्। तपाईँको एक सेयरले कसैको शान्ति र कसैको स्वास्थ्य बचाउन सक्छ। तपाईँको क्षेत्रमा यो समस्या कतिको छ? कमेन्टमा पक्कै पनि लेख्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।